तिमीलाई सोधिरहेको छु मैले।
मन्दिर बाइक लगेर राख भने मैले।
तिमी यहाँ पार्किङ उठाउने मान्छे होइन?
30 रुपियाँ, 30 रुपियाँ।
होइन होला, के के हो?
घन्टाको 30 रुपियाँ।
होइन होला।
हो।
उसको नि अनै छ होला। उसको अफ गरेको छ क्या, त्यो अगाडि अफ गरेको छ, उसको अनै छ। उसको यो अगाडि अफ गरेको छ क्या, अनै छ त्यो। Morning guys, good morning, welcome back to my channel RJR Vlogs है। हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम छु। अहिले चाहिँ बिहान बिहानै म कहाँ छु भने बनेपा र पाँचखालको बिचमा टक्क भएर देख्न सक्नुहुन्छ। यहाँ बाइक यहाँ छ है, झोलामा सामान छ, यता हेलमेट, बाइक टक्क पारेर यस्तो छ है। म चाहिँ आज काठमाडौँ जान लागेको, काठमाडौँ। अनि आज लोसार हो। अब यो भिडियो चाहिँ कहिले आउँछ भन्ने थाहा छैन, पेन्डिङमा चाहिँ पहिलाको भ्लग नै हाल्न पाएको छैन है। अनि पहिलाको भ्लग पनि त्यत्तिकै चाहिँ हालेकै छैन, अब कहिले आउँछ अहिले टाइम लाग्छ होला। आज लोसार हो, सबैजनालाई ह्याप्पी सोनाम लोसार होइन। टक्क त्यही हो, अरू त के हुनु, यस्तै कुरा भइरहेको छ। टक्क पारेर देख्न सक्नुहोस्। के हो मेरो आज यो क्यामेरा समाउने एङ्गलै मिलिरहेन, के भइरह यस्तो होइन, मैले भ्लग हान्नै बिर्सेछु यार, टक्क एङ्गलै मिलिरहेको। त्यो गाइज यहाँ बसिरहेको छु टक्क पारेर। चिसो भइरहेछ, अघि 6 बजी निस्केको, अब बनेपा क्याफेतिर गएर बस्नुपर्छ। त्यही ल, मोटो भ्लगमा गफ हान्दै जाउँ ल। Yes guys, let's go guys है। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। जहिले पनि मलाई चाहिँ हामी हामी मात्र भन्न आउँदो रहेछ है, हुन त म एक्लै हुन्छु। अलराइट गाइज है, म चाहिँ क्यामेरा अलि मिलेन है क्या हो। ल म चाहिँ निस्किसकेँ है, टक्क पारेर। गोप्रोमा चार्ज धेरै थिएन अनि पावर ब्याङ्क जोडिरहेको छु। आजकल मोटो भ्लग मैले गरेको छैन नि त, त्यति भ्लगै त्यति हानेको छैन। अनि त्यो गोप्रो सोप्रो खासै चार्ज पनि हुँदैन, चार्जै गरेको छैन। अब भ्लग गर्ने भयो भने चार्ज गर्नु होइन, भ्लग स्लग गरेको छैन आजकल राम्रोसँग। अनि त्यो भएर चार्ज पनि हुन्न, यो वास्तै हुन्न क्या गोप्रो सोप्रो यताउता। त्यही हो, चार्ज धेरै छैन, पावर ब्याङ्क घुसारेर हिँडिरहेको छु। आछु डेन्जर चिसो छ यार, तलतिर हुस्सु डेन्जर थियो। अब बनेपा जान्छौँ, एकछिन चिया खा जस्तो चाहिँ केही खान्छौँ, अनि यहाँबाट सिधै उता बौद्ध साइड निस्किन्छु, त्यहाँ केटाहरूलाई भेट्छु। आज टक्क बेलुकातिर टुँडिखेलतिर जानुपर्छ, टक्क यसो रमाइलो घुमघाम गर्ने, बेलुका टुँडिखेलतिर जाने। अनि आज म बाहिरै बस्छु होला, काठमाडौँ बस्छु, अनि भोलि बिहानतिर फर्किन्छु। त्यही नै हो है त। ल इन्जोय, सबजनाले भिडियो हेरिदिनु होला। टक्क पारेर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब हान्नु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर ड्याङ डुङ ढिस्यु ढिस्यु हानिदिनु होला होइन। अरू भने त्यस्तै हो गाइस। ल भिडियो हेरेर इन्जोय है त गाइस। टक्क पारेर बनेपा चार्जो बाटो म निस्किसकेको अवस्था है त। टक्क पारेर के हो, खाली खाली छ त बनेपा त। ओइ बिहान बिहान भएर हो क्या हो, खाली छ यार। ओइ यहाँ त पुलिस त लाइन हुन्थ्यो, एकजना छैन, बिहान भएर हो। टक्क पारेर के के हो, ए त बाटो बन्द भएछ यार, सबतिर बाटो बनाइरहेछ। Stop stop. अब म चाहिँ यहाँ क्याफे जान्छु है, क्याफेमा गएर बस्छु, चिया खान्छु, यसो तातो चिज खाएर बस्छु, अनि एकछिनमा निस्किन्छु यार। अहिले चिसोमा के हिँडिहाल्नु होइन, टक्क पारेर एकछिन यहाँ बसौँ। त्यही हो केटा हो, बनेपा है, फाइनली बनेपा आइपुग्यो। बनेपाको हालत यस्तो छ बिहान बिहान, टक्क पारेर देख्न सक्नुहुन्छ। ओइ म चाहिँ अहिले यता पहिल्यैदेखि आउने क्याफेमा छु है, क्याफेमा बसिरहेको छु टक्क पारेर। चमला चमला क्याफे गाइज। त्यही हो, बाइक यहाँ राखेको छु टक्क पारेर, यस्तो सेक्सी देखिरहेको छ है बाइकमा चाहिँ, बवाल देखिरहेको छ। टक्क पारेर यता छु म चाहिँ क्याफेमा, टक्क तातो खानुपर्ने हुन्छ। टक्क यस्तो तातो चिसो होइन खाएर निस्किनु पर्ने हुन्छ। अरू भने त्यस्तै हो, यस्तो देखिरहेको छ। के के हो गाइज, यस्तै हो है त। औ।
चिसो चाहिँ वाइल्ड छ यार, वाइल्ड के मलाई क्यामेरा एङ्गलै मिलाउन आएन क्या, टक्क समाउन आएन। अलराइट गाइज, म चाहिँ निस्केको है बनेबाट एकछिन च्यासै खाइयो, चाउचाउ साउचाउ तातो चिज खाइयो, अहिले चिसोमा हिँडेको थिएँ नि त। अनि अहिले चाहिँ बनेको छु। अब यता नालाकोबाट छिरेर सिधै बौद्धतिर निस्किन्छु है, माकलबारी गेटतिर निस्किन्छु म सिधै। पहिला एकपल्ट चाबेल जान्छु, म आज काठमाडौँ बस्छु नि त, होटलमा बस्छु, अनि चाबेल रुममा जानु पऱ्यो। यो ब्याग अब के बोकेर हिँड्नु होइन, चाबेल रुममा गएर रुममा ब्याग हालिदिएर अनि चाबी लिएर हिँड्छु म। त्यही अब रुम त बेलुकातिर गइन्छ, अब दिउँसोभरि यताउता केटाहरूसँग, त्यही त हो नि। मलाई के भइरहेछ आजकल मलाई थाहा छैन है, म भ्लग कहिले नछुटाउने मान्छे, आजकल भ्लगमा यताउता हुन्छ नि ध्यानै जाँदैन क्या, खै भ्लग गरेँ के नगरे के भने जस्तो है। खै के हो के हो, पहिला केही नहुँदाखेरि होइन, फर्स्ट फर्स्टमा गर्दाखेरि जोड मन लाग्थ्यो। अनि अहिले पहिला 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 सोच्थेँ होइन, मेरो नि आइडी मोनिटाइज भयो भने यताउता सोच्थेँ के, सब्सक्राइबर भयो भने सोच्थेँ होइन। पहिला पहिला खुब भ्लग गर्न मन लाग्थ्यो, अहिले त खै के भएको भ्लग स्लग खै के भने के भने जस्तो भ्लगै हालेको छैन क्या राम्रोसँग। अहिले आइडी मोनिटाइज पनि भइसक्यो मेरो, कति डलर पनि थुप्रिरहेको छ, 100 चान्चुन कति डलर पनि थुप्रिसकेको छ। अनि ठिकै छ, सब्सक्राइबर पनि कति 12-13 हजार कति छ क्यारे, ठिकै छ होइन, राम्रै भइरहेछ। तर पनि भ्लगै खासै हाल्नु मन लाग्दैन कि आजकल, के भइरहेछ भइरहेछ भने अब मैले भ्लग हाल्नु छोडेको कहिले भयो भने लगभग ठ्याक्कै 4 महिना कि 5 महिना भयो राम्रोसँग नहालेको भ्लग। अनि एक्कासी मलाई चाहिँ हल्का टेन्सन भएको थियो क्या, हल्का प्रेसर भएको थियो। अनि त्यस्तै यस्तै कुराले आफ्नो घरको त होइन अर्कै छुट्टै कुरा थियो, अब यहाँ भन्न त मिल्दैन, त्यस्तै कुराहरूले हल्का टेन्सन भएको थियो। त्यही भएर त्यसपछि मेरो माइन्ड के भयो भयो होइन, साइको टाइप भइरहेछ क्या। अनि त्यसपछिबाट मैले भ्लगै राम्रोसँग हालेको छैन है, के हो के हो। अहिले पनि खै हाल्न त खोज्छु, भ्लग राम्रोसँग गर्छु भन्छु, ध्यानै जाँदैन होइन, यताउता यहाँ के के हुन्छ हुन्छ क्या। त्यही हो साथी हो, भ्लग हाल्न पाएको छैन राम्रोसँग, यस्तो यस्तै नै भइरहेछ। अब हप्ताको एकचोटि कहिलेकाहीँ जान्छ, नभए जाँदैन, यस्तै नै भइरहेछ। भिडियो हाल्नै पाएको छैन। अब यस्तै हो, यताउता कहाँ के काम पर्छ त्यतातिर गएर हुन्छ, त्यस्तै त्यस्तै भिडियो बनायो हाल्यो, नत्र खासै कहीँ जान पनि पाएको छैन है। मन पनि छैन, मन पनि लाग्दैन आजकल, के भएको भएको, म साइको भएको हो कि के भएको हो, कस्तो भोसडी रहेछ, ल्वात्त काट्छ यार, के आइरहेछ नहेरिकन, यस्तै भइरहेछ यार। अब यस्तै हो साथी हो है, के भइरहेछ मलाई थाहा छैन। अब हजुरहरूले अलि साथ सपोर्ट दिनु होला, अलि हौसला बढाइदिनु होला, टक्क पारेर भ्लग गर्नलाई मन जाओस् मेरो होइन। साथीहरूले नि धेरैले भनिरहेको थियो भ्लग खै आएन, भ्लग आएन भन्छ है, कराउँछ साथीहरूले। अब पहिला म डेली भ्लग हाल्ने मान्छे, डेली त नभन, एक एक दिन बिराएर डेली जस्तो हाल्थेँ, कहिले टुट्दैन थियो कि एक एक दिन बिराएर। भ्लग भनेपछि म जस्तो जे पनि छोडेर गइदिने क्या, भ्लग भनेपछि जहाँ पनि गइदिने क्या, त्यस्तो क्रेजी थिएँ। अहिले अब के भएको मलाई थाहा छैन यार, साथीहरूले कराएर मार्न लागिसक्यो मलाई, भ्लग खोइ भ्लग खोइ भ्लग खोइ भ्लग खोइ भनेर। डेली जस्तो भ्लग हाल्ने मान्छे भ्लगै छैन आजकल, म सोसियल मिडियातिरै गायब भइसक्यो। त्यही भएर हौसला दिनु होला हजुरहरूले, टक्क माया देखाइदिनु होला। बल्ल तातो हुने गरी घाम चाहिँ लाग्यो, तर पनि चिसो चाहिँ चिसै भइरहेछ है। मामा छ त मस्त हेरिरहेछ त, के गेम चलिरहेको क्या अझ यहाँ गेम चलिरहेको छ है। जाडो महिनाको घाम तातै भए पनि जाडो हुने के है, चिसो हुने। ओइ यताबाट बौद्ध जाने हो नि त, उताबाट गयो भने कता रे, के अरे कस्तो नाम पनि आउँदैन। ल ठिकै छ। मैले भ्लग पनि राम्रोसँग खिच्दिनँ क्या आजकल त, ठाउँ ठाउँको ठाउँ ठाउँको अलिअलि मात्र खिचिदिन्छु, अनि भ्लगै खासै खिच्दिनँ क्या, कहाँबाट कहाँ पुऱ्याइदिन्छु कहाँबाट कहाँ पुऱ्याइदिन्छु, यस्तै यस्तै नै भइरहेछ। ल है त केटा, म चाहिँ अघि नै त्यहाँ आएर बौद्धतिर निस्केर केटाहरूलाई भेटेर एकछिन क्याफे छिरेँ, अनि एकछिन बसेको थिएँ, एकछिन केटाहरूसँग गफ गरेँ। अनि एकजना साथी चाहिँ यता छ, अगाडि एनएसमा छ। अनि कहाँ जाउँ कहाँ जाउँ भयो होइन, साली नदीतिर यसो छिर्नु पऱ्यो, यसो घुमेर आउनु पऱ्यो भनेर साली नदीतिर निस्केको हामी चाहिँ है। साली नदीतिर यसो घुमेर आउनु पऱ्यो कि अल्छी लाग्यो, त्यही भएर। म त ठेगान नभएको मान्छे, कुन बेला कहाँ पुग्छु कुन बेला कहाँ पुग्छु मलाई थाहा हुँदैन। साइको हो के के हो। साँच्ची त हामी साली नदीमै जान्ला हो। ठिक आयो, म त उता के भन्छ अरे त्यो गोकर्णेश्वर होइन, म त साँच्ची त्यो ठाउँलाई साली नदी साली नदी भन्दै बसिरहेको रहेछु। ठ्याट, म त यो बाटो आएपछि पो ए हामी मन्दिर साली नदी मन्दिरतिर पो जान्ला हो भन्ने याद आइदिरहेको क्या।
के पाहुना जाने त्यहाँ त केही गति छैन।
अन्त साली नदी नगएको कति भयो, यसो घुमेर आउँ न।
पानी जाउँ न।
यहाँ के छ? एमटी। ल ठिक छ। ए ल केटाहरू त्यहाँ साथी आउँदैछ अरे, एकैछिन कुरौँ अनि जानुपर्छ है त। ल मैले चाहिँ उल्टो बोलिरहेको रहेछु क्या, म त उता के अरे गोकर्णेश्वरतिर जाने भनेको साली नदी साली नदी भनिरहेको रहेछु, नाम चाहिँ उल्टो भनिरहेको रहेछु। अनि म चाहिँ आधी बाटोमा आएपछि पो थाहा भएर यता त साली नदी पो जाने हो त भनेर म साइको भइरहेको रहेछु। टट। ल ठिकै छ, साली नदी नगएको पनि कति भयो, यसो घुमेर आइदिउँ न साली नदीतिर के छ र। फाइनली साली नदी पनि आइसक्यौँ। साली नदीमा चाहिँ यस्तै प्याक हुन्छ है, अहिले त्यति प्याक छैन भन्दा नि हुन्छ, बिहान हो क्या यस्तो प्याक हुन्छ कि मामफुली खुट्टा राख्ने ठाउँ हुँदैन, बवाल प्याक हुन्छ। अहिले चाहिँ यस्तै छ, अहिले पनि प्याक त प्याकै छ, ठिकै त्यस्तो विधि छैन अहिले चाहिँ। ए प्रवेश निषेध। मुना हो कि तिमी मैना करे जम भएको छ कि भएको छैन भन्ने गीत सुनेको थिएँ अघि, मिल्यो कि मिलेन के के हो। केटाहरूले त बाइक पार्किङ गर्न दिएको होला सायद। पार्किङ हो, पार्किङ हो। कति हो भाडा?
खै थाहा छैन, कसले फुटेको छैन।
तिमीलाई सोधिरहेको छु, तिमीलाई सोधिरहेको छु मैले।
बाटी लगेर राख भने मैले मन्दिर बाटी लगेर राख भने मैले
तिमी यहाँ पार्किङ उठाउने मान्छे होइन कि ठुलो कुरो गरे?
30 रुपियाँ, 30 रुपियाँ।
होइन होला, के के हो, होइन होला।
घन्टाको 30 रुपियाँ।
अलराइट गाइज, अहिले हामी साली नदीमा टक्क आएको छौँ, टक्क बारेर है। भिड देख्न सक्नुहुन्छ, उहाँ चाहिँ एकदम बवाल छ, केटाहरू अगाडि हिँडिरहेको छ। ठ्याक्कै म 1.5 वर्ष कि 2 वर्षै भयो यार नआएको है, अब कति पछि आइरहेको छु। दिउँसो पनि वाइल्ड प्याक हुँदो रहेछ, बिहान चाहिँ डेन्जर प्याक हुन्छ। आउन चाह्यो मन्दिरतिर त गएको छैन हामी, यसै यतातिर टक्क हिँडिरहेको छौँ केटाहरूसँग। घाम वाइल्ड चर्किरहेछ, भन्न चाहिँ भनेको उल्टो आएछ, अहिले फेरि उता जानुपर्ने हुन्छ। कहाँबाट कहाँ, कहाँबाट कहाँ पुगिरहेछ अहिले। एउटा डाँडोमा आयो, अब अर्को डाँडोमा जानुपर्ने हुन्छ एकछिनमा। यस्तो छ है, प्याक छ। घुम्न आएको एक राउन्ड सर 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 घुम्ने हो, एक राउन्ड टक्क, अनि फर्किनु पर्ने हुन्छ। ल त्यहाँबाट चाहिँ निस्किदिएको है, एकातिर भनेको एकातिर हिँड्यो, त्यहाँबाट निस्किदिएको। अब यता मैले कहाँ जाने, यता सुन्दरी जल, सुन्दरी जल भनेको साली नदी साली नदी भनेछु, अनि त्यही भएर केटाहरूले मिस्टेक भयो कि उल्टो बाटो आइएछ, त्यही नै हो। यस ल ल केटाहरू चिलमा हिँडिरहेछ। MT NS 220 तिनवटा बाइक है। केटाहरूले कता कताबाट छिरायो छिरायो यार, केटाहरूले कता कताबाट छिरायो छिरायो यस्तो। ए आयो आयो, ए यता पो हो त, ए ठ्याक्कै आइपुग्यो त।
सुन्दर जल। ए ऊ त्यहाँबाट चाहिँ गएको थियो, यताबाट दामी देख्दो रहेछ त यहाँबाट त। ए सही देख्दो रहेछ यहाँबाट। ओइ के हो यस्तो बाटो। अलराइट गाइस, टक्क पारेर कहाँ आएको केटाहरूले कहाँ ल्याइदियो ल्याइदियो है, टक्क पारेर उता बसिरहेको छ केटाहरू छेउमा। ओइ होइन होला के के हो। माथि सुन्दर जल जाने भनेर आएको केटाहरू कताको यो खोलातिर चाहिँ ल्याइदियो मलाई त। त्यो भिर भिर डाँडा डाँडा पहा पहा। ए सही के भन्छ यो खोलै त होला नि। टक्क बेलुकातिर चाहिँ अब टुँडिखेलतिर भेट्नुपर्ने हुन्छ, यस्तो रमाइलो गर्नुपर्ने हुन्छ। अँध्यारो पनि त्यहाँनिर गीत बजिरहेको हुन्छ, खासै उयो त हुँदैन, खासै भिडियो त गरिँदैन, अब त्यही गीत बजिरहेको हुन्छ, कपिराइट हुन्छ नि त, त्यही है त। ल अहिले यतातिर आयो, कहाँबाट कहाँ पुग्यो कहाँबाट कहाँ पुग्यो केही पनि थाहा छैन। यस्तै हाउडे न पौडेको तालमा हिँड्यो, यस्तै कता कता कहाँ पुग्यो पुग्यो। त्यही गाइस ल अगाडि भेट्छु, जे हुन्छ त्यही देखाउँछु। हजुर
चिन्यौ?
के के रे नाम के थियो रे त्यो?
गुरुङ हो, गुरुङ।
अँ गुरुङ गुरुङ।
ठ्याक्कै यसो हेरेको, ठ्याक्कै बाइक देख्यो अनि
कताबाट कता हिँडे हो?
ए माथि जानु लागेको थियो नि।
आज यसो लोसार मनाउन आएको यार भने।
कता है त?
टुँडिखेलतिर आएको, यसो मासतिर घुम्न आएको।
ए
समाउँदैन यत्तिकै
म यतिकै हिँड्छु।
हो।
डेली।
म नि यत्तिकै हिँडिरहेको छु, अहिलेसम्म भेटेको चाहिँ छैन।
म ठ्याक्कै यसो हेरेँ कि यस्तो रन गरेर आयो नि त, यसो हेरेको चिन्यो अनि आएको नि त नि म।
अँ
अनि भेट्नु पर्ला भेट्नु पर्ला ठ्याक्कै भेटिहाल्यो।
अनि ठिक छ नि।
कता अहिले?
म यता निस्किन्छु यार, चाबेल निस्किन्छ।
स्प्रे हानेन?
अँ यार,
तर ठिकै दिएको छ स्प्रे हानेन।
त्यो स्प्रे हानेर नि धुनुपर्छ क्या टक्क, त्यो नसुक्दैखेरि धुनुपर्छ, सर्फ पानीले क्लिन हुन्छ क्या। ल यार अहिले निस्किन्छु नि ल, म नि हतार छ है, पछि भेटौँला ल जाउँ।
मैले त के को छवि आएछ अब रेस खेल्नु होइन दुईजना।
के भन्छ भोसडी के के हो रे?
को छवि आएछ अब रेस खेल्नु होइन दुईजना भन्दा नि त।
हावा जे पायो त्यो। टिकटकमै फ्रेन्ड थियो, टिकटकमै फ्रेन्ड थियो, भेटा चाहिँ थिएन क्या, अनि आज भेट्यो, त्यही हो फाइनली।
रेस खेल्नेको दुईजना हामीले भेटाउनु
छट हावा तिमी। All right guys, all right है, अहिले अँध्यारो परिसक्यो, हाम्रो आर्मी साथी आइरहेछ अगाडि। अँध्यारोमा नाइट भ्लग हानिदिइरहेको छु है, एकैचोटि कहाँको भ्लग कहाँ आएर टुङ्गिन्छ भने थाहा छैन यो भ्लग है। केटाहरू जाने भन्थ्यो, को को कता कता के के भयो भयो है, अनि अरूलाई चाहिँ मैले भेटिनँ। ओ स्पिड चेकिङ रहेछ त त्यो उयो मिसिन। अनि अगाडि आर्मी साथी छ, हामी दुईजना मात्र टक्क जाँदैछौँ। नाइट भ्लग है त, नाइटमा नि बवाल दिइरहेछ त है क्यामेरा त के हो। ओइ होइन होला, होइन होला के के हो, उसको नि अनै छ होला, उसको अफ गरेको छ क्या, त्यो अगाडि अफ गरेको छ, उसको अनै छ, उसको यो अगाडि अफ गरेको छ क्या, अनै छ त्यो।